हरि ओम जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ग्लौं हुं क्लीं जुं सः ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल। ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ज्वल हं शं लं क्षं फट् स्वाहा। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। श्रद्धालु भक्तवृन्द, आश्विन शुक्ल प्रतिपदाबाट आश्विन शुक्ल नवमीसम्म जुन शारदीय नवरात्रि विशेष रूपमा परम्परादेखि मनाइँदै आइएको छ। विशेषतः वर्षमा चारवटा नवरात्र रहेका छन्। तीमध्ये यो शारदीय नवरात्रि, आश्विनको नवरात्रि र चैत्र मासको नवरात्रिलाई विशेष नवरात्रिको रूपमा मानिन्छ। र आज हामी यो नवरात्रमा 9 दिनसम्म दुर्गाको उपासना गर्ने, विभिन्न पद्धतिबाट षोडशोपचारले दुर्गाको पूजा गर्ने, शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री यी 9वटा नामले पूजा गर्ने जुन परम्परा रहिआएको छ, यो परम्परालाई यथावत राख्दै यो परम्परालाई शरीर, मन, वचन, कर्म र आत्मैदेखि यसलाई निरन्तरता दिँदै यसमा विज्ञान के जोडिएको छ, यसमा तन्त्र के जोडिएको छ, यसमा कुण्डलिनीको कस्तो महत्त्व रहेको छ, यसमा हिप्नोटिजम अर्थात् सम्मोहन विद्याको कस्तो महत्त्व रहेको छ, सामाजिक भ्यालु कस्तो रहेको छ, यसको साइन्टिफिक वैज्ञानिक महत्त्व के रहेको छ, यसको नेचर प्रकृतिसँग सम्बन्ध के रहेको छ र यसले दिन खोजेको मोरल सन्देश जुन नैतिक शिक्षा जीवनमा लागू गर्नुपर्ने शिक्षा के हो भन्ने बारेमा हामीले आज केही विश्लेषण गर्न गइरहेका छौँ। अत्यन्त ध्यान दिएर श्रवण गर्नुहोला। हामीले जुन प्रवचन गरिरहेका छौँ यसमा केही कथम कदाचित केही कमी कमजोरी भए हामीलाई सुझाव दिनुहोला र जीवनमा सत्कर्म सत् विचारलाई लागू गर्नुहोला भन्ने कामना गर्दै अगाडि बढ्न चाहन्छु। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर जगतोखिलस्य, प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। शास्त्रीय मान्यता विशेषतः देवी पुराणमा उल्लेख गरिएको छ। देवी भागवतमा भगवान ब्रह्मा, विष्णु र महेश्वर, विशेषतः विष्णु र महेश्वर, शिव र विष्णु दुईजनालाई भगवान भगवती माता महाकाली, महालक्ष्मी, महासरस्वती, नवदुर्गा भवानीको अंशको रूपमा व्याख्या गरिएको छ र ब्रह्मालाई भगवान विष्णुको नाभि कमलबाट निस्किएको एउटा ईश्वरीय अंशको रूपमा उपासना गरिएको छ र हरेक काल कालमा अलग अलग ब्रह्मा, विष्णु र महेश्वर रहने र अन्ततोगत्वा यो जगतको कल्याणको लागि, असत्यलाई नष्ट गर्नको लागि, सत्यको रक्षा गर्नको लागि माता नवदुर्गा भवानी उनी महाकाली, महालक्ष्मी, महासरस्वतीले चाहिँ रूप धारण गरेर सबै देवता 33 कोटी देवताले पुकार गरे पछाडि स्वरूप धारण गरेर लोकको कल्याण गर्ने र पुनः पुनः सत्ययुगीन वातावरण सृजना गर्ने भन्ने यो हाम्रो शास्त्रीय मान्यता रहेको छ। यस्तै अब यो नवरात्रलाई विशेषतः हामी कुण्डलिनीसँग कनेक्सन गरौँ। कुण्डलिनी भनेको के हो? वास्तवमा कुण्डलिनीलाई विशेष गरेर कसैले जुन कुण्डलिनी जागृत भएको भनेर मणिपुर चक्रमा भएको जुन स्तम्भनलाई, मणिपुर चक्रमा भएको जुन पेट हल्लिने, पेटको मांसपेशीमा जुन चलायमान हुने, कसैले निधारमा चलायमान हुने लगायत विभिन्न कुरालाई कुण्डलिनीको रूपमा बताउनु भएको छ। वास्तवमा कुण्डलिनी भनेको हामीसँग शरीरमा 72,000वटा नाडी छन्, 72,000 नाडी छन्। तीमध्ये 108वटा नाडीलाई महत्त्वपूर्ण रूपमा लिइएको छ र सोमध्ये पनि 3वटा नाडीलाई मुख्यतः रूपमा यहाँ चाहिँ विशेष गरेर वर्णन गर्ने गरिएको पाइन्छ र ती 3वटा नाडीलाई इडा, पिङ्गला र सुषुम्ना भनिन्छ। र हाम्रो शरीरमा यसै गरेर हजारौँ चक्रहरू रहेका छन्। हामीले त 7वटा चक्र मात्रै विशेष अध्ययन गर्ने गरेका छौँ, तर हाम्रो शरीरमा हजारौँ चक्र रहेका छन्। तीमध्ये जुन हाम्रा 72,000 नाडीको चलायमान हुँदाखेरि त्यो नाडीलाई जुन मिल्ने पोइन्ट, जङ्सन पोइन्टलाई चाहिँ विशेषतः मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार चक्रको रूपमा वर्णन गरिएको छ। र ती सातवटै चक्रमा जुन आएको तेजलाई, ज्ञानलाई, बोधत्वलाई, चैतन्य स्वरूपलाई कुण्डलिनी भनेर वर्णन गरिएको पाइन्छ। र नवरात्रको कुण्डलिनीसँग सम्बन्ध के छ त भन्दा नवरात्रमा हामीले पहिलो दिन जुन जमरा रोप्छौँ, जमरा रोप्दा पहिलो दिन शैलपुत्रीको रूपमा उपासना गर्दछौँ। अर्थात् शैल अर्थात् शिला, ढुङ्गा, चट्टान, अर्थात् मूर्खता, अर्थात् प्यासिभनेस, एक्टिभनेस नभएको प्यासिभनेस, चेतना नभएको यो स्वरूप, अर्थात् हामीमा भएको मूर्खता, अहङ्कार, हामीमा भएको दम्भ, रिस, राग, ऋण, शत्रु, यी लगायतका विभिन्न चिजहरूलाई चाहिँ बिस्तार बिस्तारै दोस्रो दिन, तेस्रो दिन, चौथो दिन गर्दै हाम्रा सबै भएका रिस, राग, ऋण, द्वेषहरूलाई हट्दै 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 मूलाधारबाट स्वाधिष्ठानतर्फ, त्यस पछाडि मणिपुरतर्फ, अनाहततर्फ, विशुद्धि, आज्ञा र सहस्रार चक्रको यात्रा, अर्थात् 9 दिनसम्मको अनुष्ठानले एउटा बच्चा नर्मल्ली 9 महिना आमाको गर्भमा बसेको हुन्छ र दशौँ महिनामा प्राय बच्चाहरूको जन्म हुन्छ। त्यस्तै गरेर हामीले वैदिक विधिबाट कासक्रिया गर्दा पनि 10 दिनमा ढिकुरो फुटाउने परम्परा रहेको छ। अर्थात् 10 दिनलाई 10 महिनासँग तुलना गरेर, दशौँ महिनामा बच्चा जन्मिने तुलना गरेर त्यो ढिकुरो फुटाए पछाडि आत्मा अर्को शरीरमा जानको लागि योग्य बनोस् भनेर त्यो गर्ने गरिन्छ। र यता 9 महिना आमाको गर्भबाट जुन पीडा दर्द खपेर दशौँ महिनामा बच्चा जन्मिँदा उसले चाहिँ ज्ञान, बोधत्व, चेतना प्राप्त गरोस् भन्ने ज्ञान दिन पाइन्छ। यसै गरेर यहाँ सातवटै चक्र जागृत गर्नु र नौ दुर्गाको उपासना गर्नु भनेको चाहिँ कुण्डलिनी जागृत गर्नु भन्ने एउटा चेतना पनि हो। यसै गरेर श्रद्धालु भक्तवृन्द, नवरात्रलाई हिप्नोटिजम अर्थात् सम्मोहन विद्यासँग कसरी जोडिन्छ? सिद्धकुञ्जिका स्तोत्रमा चाहिँ अन्त्यमा भनिएको छ, मारणम मोहनम वश्यम स्तम्भनोच्चाटनादिकम। मारण, मोहन, वशमा, स्तम्भन, उच्चाटन आदिको लागि यो चाहिँ सिद्धकुञ्जिका स्तोत्र अर्थात् नवदुर्गाको उपासना गरिन्छ भनिन्छ। र यहाँ जुन सातवटा चक्रमा यम, रम, लम, वम आदिलाई बीजको रूपमा वर्णन गरिएको छ, यो बीज आफैमा अत्यन्त पावन, उपयोगी पनि रहेको छ, तर पूर्ण रहेको छैन। यहाँ त विभिन्नबाट खारेर एउटा तत्त्वको रूपमा मात्रै लिइएको छ। र हाम्रो चाहिँ यी बीजको आधारमा हामीले चाहिँ जुन सिद्धकुञ्जिका स्तोत्रमा आउँछ, अम कम चम टम तम पम यम सम बिम दुम ऐम बिम हम क्षम धिजाक्रम धिजाक्रम त्रोटया त्रोटया दीप्तम कुरु कुरु स्वाहा, यसरी विभिन्न बीज मन्त्रद्वारा जागृत गराएर हाम्रा सातैवटा चक्रलाई, हाम्रा 72,000वटा नाडीलाई, तीमध्ये पनि 108वटा नाडीलाई, तीमध्ये पनि 3वटा इडा, पिङ्गला र सुषुम्ना नाडीलाई जागृत गर्नको लागि चाहिँ यो चाहिँ प्रयोग गरिन्छ। तसर्थ जसले सम्मोहन अर्थात् मोहन अर्थात् अरूप्रति आफ्नो सद्भाव व्यक्त गर्नु, श्रद्धा व्यक्त गर्नु, अरूले आफूलाई राम्रो रूपमा व्याख्या गर्नु, पहिचान गर्नु, आफूले अरूलाई राम्रो रूपमा पहिचान गर्नु, अर्थात् गलतलाई छुट्याउनु, सहीलाई पहिचान गर्न सक्नु भनेर चाहिँ यसरी यो नव दुर्गाको नवरात्रलाई सम्मोहन विद्या, हिप्नोटिजम, जसलाई अहिले म्याग्नेटिजम पनि भनिन्छ, यसलाई मेस्मरिजम पनि भनिन्छ, विभिन्न तरिकाले व्याख्या गरिएको छ। यसरी कुण्डलिनीको अर्थ भनेको वास्तवमा एउटा विचार पछाडि आउने अर्को विचार, जुन त दुईवटा विचार बीचको शून्यताको अवस्थालाई वास्तवमा कुण्डलिनी भनिन्छ। एउटा विचारबाट अर्को विचारमा प्रवेश गर्दै गर्दा एउटा विचारको समापन हुन्छ र अर्को विचारको उदय हुन्छ। त्यो समापन हुनु र उदय हुनु, समापन भइसके पछाडि र उदय हुनु पूर्वको जुन शून्यताको समयलाई वास्तवमा कुण्डलिनी भनिन्छ। यो क्रिएटिभिटी, सृजनशीलताको समय पनि हो। दुईवटा बिन्दुको मध्य भागलाई वास्तवमा कुण्डलिनी भनिन्छ। दुईवटा नाडी इडा र पिङ्गला पछाडिको जुन सुषुम्ना रहेको छ त्यसलाई वास्तवमा कुण्डलिनी भनिन्छ। र प्राकृतिक रूपमा हेर्नुपर्दा गर्मीको अन्त्य र जाडोको सुरुवात चाहिँ यो शारदीय नवरात्रमा, शरदको नवरात्रमा हुन्छ, आश्विन नवरात्रमा हुन्छ। त्यस्तै गर्मीको अन्त्य र जाडोको अन्त्य र गर्मीको सुरुवात चाहिँ उता पछाडि चैत्र महिनाको नवरात्रमा सुरु हुन्छ। अर्थात् प्राकृतिक रूपमा पनि एउटा समयबाट अर्को समय, एउटा समय सकिँदै गएको अवस्था र अर्को समय आउँदै गरेको समयको अवस्थाको बीचको भागलाई कुण्डलिनी भनिन्छ। अर्थात् नवरात्र भनेको आफैमा एउटा कुण्डलिनी पनि हो भनेर हामीले ज्ञान लिन सक्छौँ। यस्तै अब 365 दिनमा हरेक दिन चाहिँ सूर्य, दिउँसो सूर्यको आगमन हुन्छ र सूर्य सन्ध्यामा सूर्य अस्त हुँदै जान्छ र चन्द्रमा आउँदै गर्छ र त्यो बीचको सूर्य र चन्द्रमाको बीचको समयलाई पनि कुण्डलिनी भनिन्छ। यस्तै सूर्य र चन्द्रमा बीचको जुन बीचको समयलाई पनि कुण्डलिनी भनिन्छ। सूर्यलाई गर्मीको रूपमा मानिन्छ, पिङ्गलाको रूपमा मानिन्छ, चन्द्रमालाई इडा जाडोको रूपमा मानिन्छ र यो जाडो र गर्मीको बीचको समय, बिहान र बेलुकाको समय, साँझ र बिहानको समय, यी सबैलाई यो बीचको समयलाई, शून्यताको समयलाई कुण्डलिनी भनेर बुझिन्छ। अर्थात् हरेक मोमेन्ट भनेकै कुण्डलिनी हो। अर्थात् हरेक मोमेन्ट, हरेक पल पल भनेकै नवरात्र हो। अर्थात् कुण्डलिनी भनेकै नवरात्र हो। श्रद्धालु भक्तवृन्द, अब हामीले सिक्नुपर्ने मोरल नलेज के त? या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। अर्थात् हे देवी, लक्ष्मी भनेको धन सम्पत्तिको रूपमा, समृद्धिको रूपमा, वृत्ति भनेको सम्पत्तिको रूपमा, दया भनेको करुणा दयाको रूपमा, क्षुधा भनेको भोकको रूपमा, शक्तिको रूपमा, निद्राको रूपमा, बुद्धिको रूपमा, विभिन्न रूपमा तिमी आइदेऊ। अर्थात् यो मनुवा जगत जुन चराचर जगतका प्राणीमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मानव जीवन हो र यो मानव जीवनलाई उत्कृष्ट बनाइदेऊ आमा भनेर विशेषतः यो चाहिँ हामीले देवीलाई विभिन्न शक्तिको रूपमा पूजा गर्छौँ। अर्थात् ईश्वर भनेको ऊर्जा हो। अन्ततोगत्वा समग्र रूपमा भन्नुपर्दा जसरी एउटा घरमा रहेको एउटा चाहिँ कुनै ट्रान्समिटरबाट विभिन्न घरमा अलग अलग विद्युतीय प्रसारण गरिएका हुन्छन्, एउटा नेपाल टेलिकमको नेटवर्कले विभिन्न तरिकाले इन्टरनेट टेलिफोन सेवा प्रदान गरिरहेको हुन्छ। एउटा हवाई जहाज उड्दाखेरि, एरोप्लेन उड्दाखेरि चाहिँ विभिन्न देशका नेटवर्कहरूले कनेक्सन गरेर गाइड गरिरहेका हुन्छन्। एउटा नदेखिने वाइफाईबाट हामीले विभिन्न तरिकाले चाहिँ सबैले सूचना सम्प्रेषणको लागि, डिजिटल दुनियाँलाई समृद्ध बनाउनको लागि चाहिँ एउटा वाइफाईबाट हामीले सदुपयोग लिइरहेका हुन्छौँ। एउटा IT ISP internet service provider कम्पनीबाट लिइरहेका हुन्छौँ। यसै गरेर विभिन्न तरिकाले चाहिँ हामीले ऊर्जा लिइरहेका हुन्छौँ। त ऊर्जा भनेकै ब्रह्मा, विष्णु र महेश्वरको फ्युजन, अर्थात् इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको फ्युजन, अर्थात् इडा, पिङ्गला र सुषुम्नाको फ्युजन, अर्थात् भूत, वर्तमान र भविष्यको फ्युजन, अर्थात् सत्व, रज र तमोगुणको फ्युजन। जे जे नामले पुकार गरे पनि त्यही देवी अर्थात् त्यही ऊर्जा, त्यही भगवती, त्यही नवदुर्गाको आराधना हो। र यो यसबाट सिक्नुपर्ने कुरा के हो त भन्दा जब एउटा विचारको अन्त्य हुँदै जान्छ र अर्को विचारको सुरुवात हुनुभन्दा अगाडि जुन बिचमा अनेकन कुराहरू खेल्दछन्, अनेकन कुरा खेल्दा मानिसमा यदि नेगेटिभ कुराले चाहिँ हावी जनायो भने मानिसमा कुलतमा फस्ने वातावरण बन्दछ। विभिन्न एडिक्सनहरू हुन्छन्, खानाका एडिक्सन, लाउनका एडिक्सन, हिँड्नका एडिक्सन, सङ्गत पनि त्यस्तै हुन्छ, विभिन्न प्रकारका बिग्रिन्छन्। तर यदि त्यो एउटा विचारको शून्यता समाप्ति र अर्को विचारको सुरुवातको जुन बिचको समयलाई यदि साधना, पोजिटिभिटी, सकारात्मक ऊर्जाको रूपमा प्रयोग गर्यो भने त्यो भनेकै हरेक दिन नवरात्र हुन्छ। यसरी श्रद्धालु भक्तवृन्द, जुन अर्थात् अर्को रूपमा अझ गहन रूपमा सूक्ष्म रूपमा जाँदा जब हामी सास फेर्छौँ, सास लिन्छौँ, इनहेल गर्छौँ, एक्सहेल गर्छौँ, सास लिन्छौँ, सास फाल्छौँ, त्यो सास लिनु र सास फाल्नुको त्यो बिचको अवधि जुन रहेको हुन्छ नि, त्यो बिचको अवधिमा हामी नजान्दा त्यही सास सर्केर मान्छे कतिजनाले प्राण त्याग गरेका छन्, प्राण त्याग गर्न बाध्य भएका छन् भन्ने सूचना पनि हामीले पाएका छौँ। र यदि त्यो सास एउटा सास फाल्दै गर्दा र अर्को सास तान्दै गर्दाको त्यो बिचको अवधिमा पनि यदि हामीले हामीमा एउटा सकारात्मक ऊर्जाको, सकारात्मक औराको, पोजिटिभिटीको हामीले स्प्रेड गर्न सक्यौँ भने हामीमा त्यही हर पल पल भनेकै नवरात्र हो। त्यसैले यो नवरात्र भनेको सामाजिक रूपमा, वैज्ञानिक रूपमा, सांस्कृतिक रूपमा, इतिहास ऐतिहासिक रूपमा, प्राकृतिक रूपमा, समग्र रूपमा हेर्दाखेरि यौगिक रूपमा, योग साइन्सको आधारमा पनि यो एउटा प्राणायाम हो, यो भनेको एउटा जीवन पद्धति हो, यो भनेको एउटा विज्ञान हो, यो भनेको एउटा चेतना हो, यो भनेको एउटा संस्कार, संस्कृति, रहनसहन, एउटा सत् आचार, सद्विचार, सद्विवेक पनि हो। तसर्थ नवरात्र भनेको समग्र रूपमा भन्नुपर्दा सम्पूर्ण चराचर जगतका प्रकृति र प्राणीको लागि एउटा अनुपम उपहार हो, साधनाको समय हो। यस समयमा जति हामी साधना गर्छौँ, साधनामा हामी लीन बन्दछौँ, साधनामा हामी एकाकार बन्दछौँ। एउटा विचारको अन्त्य र अर्को विचारको सुरुवातको बिचको समयलाई हामीले सदुपयोग गऱ्यौँ भने, एउटा प्रकृतिको एउटा मौसमको अन्त्य र अर्को मौसमको सुरुवातको त्यो बिचको समयलाई हामीले सदुपयोग गऱ्यौँ भने, एउटा साँझको समयमा सूर्यको अस्त र चन्द्रमाको उदयको बिचको समयलाई सदुपयोग गऱ्यौँ र सन्ध्या लगायतको जप अनुष्ठान गऱ्यौँ भने, यसरी विभिन्न तरिकाले हामीले नवरात्रलाई आफ्नो कल्याणको लागि, प्रकृतिको कल्याणको लागि, प्राणीको कल्याणको लागि प्रयोग गऱ्यौँ भने हामी सबैको जीवन उनी दुर्गा भवानी देवी माताको जस्तै बन्दछ। सबैलाई पुनः पुनः नवरात्रको शुभकामना। 9 दिनसम्म अनुष्ठान गर्नुहोला र दशौँ दिनमा त्यही माताको प्रसाद ग्रहण गर्नुहोला। सबैको जीवनमा भौतिक र आध्यात्मिक समृद्धिको कामना गर्न चाहन्छौँ। ओम आयोर्द्रोणसुते श्रेयं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने सूर्यो शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते ज्ञानं मे विदुरे भवतु भवतां कीर्तिश्च नारायणे। सबैको जीवन समृद्ध बनोस्, सबैको जीवन मिस्टर र मिसेसमा होइन मास्टर बनोस्, महामानव बनोस्। सबैको जय होस्, सबैको कल्याण होस्। The master pilgrimage of the world Chaturvyuha Narayanhiti Dham, भारतवर्षको राज्य शक्तिको शक्ति केन्द्र, भारतवर्षको राज्य लक्ष्मी विक्रम सम्वतको सुरुवात भएको विक्रमादित्यको समाधिस्थल नारायणहिटी दरबार श्री चतुर्व्यूह नारायण भगवानको सबैमा आशीर्वाद रहोस्। भोलिबाट घटस्थापनाबाट यहाँ विशेष उपासना हुँदैछ। सप्तमीको दिन फुलपातीको दिन 11 तोपको सलामीसहित फुलपाती बढाइ कार्यक्रम हुँदैछ। अष्टमीको दिनमा महाहवन, नवमीको दिनमा नवकन्या भोजन र दशमीको दिनमा जुन जमरा विसर्जन गरेर प्रसाद वितरण कार्यक्रम रहेको छ। हरेक दिन चण्डीपाठ लगायतका कार्यक्रम पनि रहेका छन्। यहाँहरू पनि उनी भगवान चतुर्व्यूह नारायणहिटी धामको दर्शन गरेर मास्टर पिस बन्नुहोला, मास्टर बन्नुहोला, महामानव बन्नुहोला। सबैको जय होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत्।